नेपालमा हर्क साम्पाङले पार्क बनाउनु भन्दाखेरि विरोधीहरूले के भनेको थियो भने पार्क हस्पिटल भन्दा तँलाई पार्क ठुलो लाग्यो त आएर हिँड्नु हुँदैन, यो गाडी राम्रो, त्यो गाडी राम्रो, यो गाडी किन्नु मन लाग्छ, त्यो गाडी किन्नु मन लाग्छ।
त्यो केटी राम्रो।
म त मेरो दिमाग दुखो, मलाई गाडी देखाउनु ल्याएको कि यहाँ घुम्नु ल्याएको हो, मलाई रिस उठिसक्यो। यो सेतो बोतलको सबै जाँड हो, मैले खाएको छु, कस्तो मिठो हुन्छ क्या, भत्ती जाँड जस्तै हुन्छ। चाहिँ विरोध गर्ने, विरोध पाए गर्न पाए भन्दैमा मुखबाट मात्रै नभएर चाकबाट पनि विरोध गर्ने तिमीहरू विरोधीहरूले हेरिराख्ने।
उता नि अर्का साम्पाङको झोले।
हेलो गाइज, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel new day new ब्लगको साथ आज पनि उपस्थित भइसकेको छु। अहिले चाहिँ हामी गाडी धुने ठाउँमा आइसक्यौँ।
गाडी धुने ठाउँमा आइसक्यो।
ले देखाउँछ कमाल। अस्ति नै पनि आएको थियौँ, तर अस्ति चाहिँ पानीहरू सबै जाम भएको थियो चिसोको कारणले। फाइनल्ली हाम्रो गाडी चाहिँ टलक्क टल्किसकेको छ। अब चाहिँ हामी लाग्दैछौँ, कहाँ लाग्दैछौँ भने मार्टतिर लाग्दैछौँ। यो चाहिँ यतादेखि हामी मार्ट जान्छौँ, यो मेन रोड हो। यहाँ चाहिँ फुलै फुल फुलै फुलको मौसम तिमीलाई भने जस्तै फुलै फुल गाडेको रहेछ।
तिमी फुलै फुलको
ओ my God, आजको सबैभन्दा अग्लो घर भनेर मानिन्छ। अब हामी चाहिँ मार्टतिर लागेको हो। घर भन्दा नि फ्ल्याट, अपार्ट। हामी चाहिँ यो मार्टमा जाँदैछौँ। के मार्ट हो यो?
जानु त जाने हो, तर कस्तो प्याक।
ग्रिन मार्ट। चाहिँ मार्टतिर लागेको। हामी मार्टमा के के किन्छौँ, के के छ भनेर चाहिँ म देखाउने वाला छु। Stay tune. अहिलेको मौसम चाहिँ यस्तो छ, बेलुकाको 5 बजिसक्यो। अब हामी चाहिँ मार्टतिर जाने। हामी चाहिँ मार्टतर्फ प्रवेश गर्दै। यहाँ चाहिँ यस्तो छ मार्टमा सब्जी। हामी काँक्रा पनि लान्छौँ,
बैगन
बैगुन पनि लान्छौँ, अनि गाजर छ, यो पनि लानु, फर्सी हो यो। अनि
गाजर
गाजर एउटा त छ,
होला
धेरै हुन्छ, यो त धेरै छ। गाजर,
यहाँ बिग्रेको छ। साग
साग यो लाने। यो चाहिँ पालक हो है, पालक।
खोर्सानी
खोर्सानी छ न त, सकिन आँट्यो।
खोर्सानी सक्यो भने क्या सकेको भन्दै थियो त नि, हिजो खोर्सानी ल्याउनु मलाई।
मैले त्यो खोर्सानी अर्को मार्टको, एसिया मार्टको
यो त अनि बिक्री सर्च गर।
यो लाने। यहाँ चाहिँ किनेमा पनि पाउँछ है। यहाँ किनेमा छ है, यो किनेमा, यो खिम्ची,
किनेमा त्यो अर्को हरियो कस्तो रहेछ?
यो खिम्ची उस्तै हो।
किन छैन?
यो खिम्ची चाहिँ मिठो हुँदैन,
किनेमा नलाने
होटलमा दिएको मात्रै मिठो हुन्छ किनेमा। यहाँ चाहिँ म जाँड पनि देखाउँछु ल, जाँड पनि पाउँछ कोरियामा। जाँड चाहिँ यो हो, यो जाँड हो। यो कोरियाकोले पनि पहिला पहिला जाँड खान्थ्यो होला कि, त्यही भएर जाँड पाइन्छ क्या यहाँ चाहिँ। अनि अरू यता माथिको चाहिँ रक्सी, यो बियर, यो रक्सी
यो छ मात्रै।
छ, लेज लेज लेज। यहाँको लेजहरू तर मलाई खासै मन चाहिँ परेन, मिठो नै सबै गुलियो भएको कारणले होला सायद। यो लेजहरू त्यस्तो मिठो छैन। यो सबै यिनीहरू चाहिँ कफी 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 कफी। यहाँ चाहिँ बिरालोको खाना पाउँछ। यहाँ चाहिँ हामी चाहिँ यहीँबाट लान्छौँ। यो चाहिँ फेभरेट खाना हो उसको। हामीले चाहिँ अब मार्टबाट तरकारी किनिसकेर अब हामी एसिया मार्टमा जान्छौँ। एसिया मार्टमा चाहिँ हामी नेपालीहरूले खानेकुरा जे जे खान्छौँ हो त्यो त्यो कुराहरू पाउँछ।
हेर्दै गर्नु होला। म एसिया मार्ट पनि देखाउनेवाला छु। यी फेयर लभली, बच्चामा फेयर लभली लभरहरूलाई चाहिँ फेयर लभली पनि पाउँछ। सनसिल्क, दालहरू चटपटेमा हाल्नलाई यो लानुपर्छ होला। यी तित्तिरी पनि पाउँछ, तित्तिरी। ओ my God, कस्तो राम्रो। हेरौँ न एकछिन, यो के हो? यो छोक त नला नि।
यो चाइनिज अचार हो, गुलियो होला।
यो चटपटेमा हाल्नु। यो भुजिया हो, तर हामीसँग छ भुजिया अलरेडी।
भाइले मैले ल्याउनु लगाएको थिएँ, टन्नै ल्याएर राखेको।
मलाई कति हो?
के को लागि हो? अनि के को लागि हो?
चटपटेको लागि होस्।
यो लैजाउँ न अनि। भइगयो त नि। कहाँ जहिले लग्यो भने उति नै हो, जहिले लग्यो भने उति नै।
यहाँ तेजपत्ता हो कि के के पत्ता हो, सबै पाउँछ। खोर्सानी, दाल,
यो होला नि।
गुन्द्रुक, यो गुन्द्रुक।
कति हो यो? कुन गुन्द्रुक हो? शुद्ध पहाडी गुन्द्रुक आउन सक्छ नि गुन्द्रुक।
एक प्याकेट छ।
एउटा लगेर ट्राई गरौँ। पछाडि धेरै डिफ्रेन्स छ नि होइन लाइफमा।
यो चाहिँ फ्ल्याटहरू हो। यहाँ चाहिँ कामदारहरू बस्छ पैसा तिरेर। यो कोरियनहरूको घर, होटेल भनौँ न।
पहिला चाहिँ यो प्लेट भन्ने हुन्छ।
अब हामी यो दुलोदेखि पल्लो दुलोमा चाहिँ जाँदैछौँ, जहाँ चाहिँ नर्मली हामी आइरहेको हुन्छौँ फ्रेस हुनलाई। अनि
फ्रेस फ्रेस
फ्रेस हुनलाई त्यहाँ आएर चाहिँ हामी चिया खान्छौँ,
चिया घरमा पाक्दैन।
चिया खान्छौँ, बस्छौँ, हिँड्छौँ होइन। त्यहाँको मान्छे चाहिँ धनी भइसक्यो हामीले गर्दा भन्न त नमिल्ने हो। कोरियनहरूको भिड लाग्छ त्यहाँनिर, किन आउँछन् त्यति साह्रो मलाई थाहा छैन।
अहिले छैन होला त्यस्तो भिड।
आज त छैन, आज छुट्टी होइन नि त।
जाडोमा चाहिँ लास्टै हो कि। अहिले हुन सक्छ गुड फ्राइडे।
यो जङ्गलको बिचमा छ घर, होटेल यस्तो धेरै चल्छ।
खै चलेको
अब गर्मीयाममा फेरि यहाँनिर चिसो, यहाँ माथि चिसो इलेक्ट्रिकबाट चिसो हावा निकाल्छन्, त्यहाँनिर बस्ने मान्छेहरूको भिड हुन्छ।
where it is
अनि अब हामी चाहिँ लागेको हो फुल, त्यहाँ फुललाई पानीको कमी भएछ बिचरा, म हालिदिउँ कि क्या हो।
जाम
होटेल हो आज त यहाँ त खुल्ला खुलेछ त।
छैन।
यो होटेलमा चाहिँ मान्छेको भिड हुन्थ्यो, तर आज काम भएको कारणले होला मान्छे आएन। यहाँ चाहिँ कटुस पाउँछ, सुठुनी पाउँछ। म चाहिँ सुठुनी खान्छु, मेरो फेभरेट हो सुठुनी। यहाँ चाहिँ यस्तो छ, यहाँभित्र मान्छे बस्थे, फुल बस्थे, छैन आज मान्छे। हामी चाहिँ यहाँ चाहिँ कफी पाउँछ, जुस पाउँछ, अनि के अरे अदुवा चिया पाउँछ। हामी चाहिँ अदुवा चिया खान्छौँ। अब यो चिप्स चाहिँ मलाई मनपर्छ, नेपालकै टेस्ट आउँछ कि त्यही भएर मनपर्छ क्या मलाई। फुल कति मजाले रोपेको हो यिनीहरूले, यस्तो राम्रो। हामी चाहिँ यहाँ बसेर खान्छौँ। अब पछि गर्मीयाममा चाहिँ उता खोलामा जानुपर्छ। यस्तो छ सुठुनी।
के
रातो हुन्थ्यो त।
अब सिजन अनुसार त सोटेनी फरक पनि परिहाल्छ। मिठो छैन? पोल्दाखेरि भित्रको यस्तरी खुम्चिन्छ क्या, बाहिरको खोल मात्रै। सट्टामा हाम्रो डिपार्टमेन्टमा त गर्दा नि हुने हो। अर्को डिपार्टको चाहिँ ऊ चाहिँ छुट्टी बसेर अनि हामी चाहिँ
बाहिर गएर पनि सुठुनी नै खान्छ नभन्नु होला। अब के अरे बाहिरको जङ्क फुडहरू नखाएर त मोटाएर पेट मोटाएर यत्रो भइरहेछ। खालि जङ्क फुड मात्रै खायो भने के होला भनेर नखाएको हामीले। खान त खान्छ कहिलेकाहीँ, तर यहाँ आयौँ भने चाहिँ हामी सुठुनी अदुवाको चिया नै खान्छौँ।
अगाडि अगाडि हिँड्दै आउनु आउनु नहुने आइरहेको हुन्छ त।
आउनु
उसलाई खुसी लाग्यो भने चाहिँ आउनु आउनु गर्दै कुदेको कुदेको छ। फोहोर चाहिँ नगर ल प्लिज।
हामी चाहिँ यहाँ पहिल्यैदेखि आएको बिचरा अस्ति फुल फुल्ने बेलामा चाहिँ आयौँ न, त्यही दुःख लागिरहेको छ।
फुर्सद नगर।
यस्तो राम्रो भइरहेछ अहिले। ओ my God, अस्ति यो सबै नाङ्गै थियो, अहिले
तल मान्छे हिँडेको। यहाँ पनि दामी देखिन्छ।
9 क्लासमा माधव प्रसाद घिमिरेले लेखेको थियो कि वसन्त ऋतुमा पालो नयाँ पालुवासँगै पलाएको वसन्त ऋतुले यो संसारको मनै। मलाई फर्स्टचोटि तपाईँले यहाँनिर ल्याउँदाखेरि कस्तो फिल भएको थियो भने, कस्तो ठाउँ होला, आमै आमै कस्तो ठाउँ होला भएको थियो क्या मलाई।
यहाँ जसले नि फर्स्ट टाइम ल्याउने यहीँ हो। विशाल हजुरलाई नि यहीँ हो फर्स्ट टाइम।
यस्तो चिल पाराको घुम्ने ठाउँ छ है यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो रमाइलो हुन्छ कि मनमा अशान्ति फिल भइरहेको थियो भने, भइरहेछ भने यहाँ आएर फ्रेस भएर जाँदा हुन्छ। कट्टुसहरू फुलेर उस्तै। हामी चाहिँ यस्तो सुनसान ठाउँमा आइसकेको छौँ। यस्तो छ, यस्तो रमाइलो छ। हेलो गाइज, हामी चाहिँ माथि थुङसानमा आएर चाहिँ यसरी पिङ खेल्दै बसिरहेछौँ। यस्तो रमाइलो आनन्दको जिन्दगी छ कि यस्तो जिन्दगी जिउन कसलाई मन नलाग्ला है। तर के गर्नु, गाह्रो छ। हाम्रो नेपाल चाहिँ नेचुरल्ली स्वर्ग छ भने कोरिया चाहिँ बनावटी कृत्रिम स्वर्ग छ है। यहाँ चाहिँ पहाडमा सुनमा सुगन्ध गो, सुनमा सुगन्ध मिसाएर चाहिँ यिनीहरूले बनाएको हुन्छ।
1 2 3 गो।
अनि होमस्टेहरू पनि रहेको छ, इलामको जस्तै हो यो चाहिँ। यहाँ चाहिँ मान्छेहरू गर्मी महिनामा चिल पारामा चाहिँ बस्नलाई चाहिँ यहाँ आउँछन्। यस्तो होमस्टेहरूको पनि सुविधा रहेको छ यहाँ चाहिँ, यहाँ पनि छ। अनि पारिपट्टि चाहिँ इलामको जस्तै सेम घर छ। यस्तो छ होमस्टे। मेरो ड्रिम हाउस के हो चाहिँ, म पहिला पहिला कल्पना गर्थेँ म जङ्गलमा घर बनाउँछु, जङ्गलमै बस्छु भनेर कल्पना गर्थेँ। ठ्याक्क मेरो कल्पनाको घरहरू चाहिँ यहाँ कोरियामा पाइयो। त्यहीदेखि एकान्त सुनसान मन पर्थ्यो, त्यही भएर चाहिँ म चाहिँ जङ्गल कल्पना गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै यही घर, कोरियाकै यो घरहरू जस्तो चाहिँ याद आउँथ्यो क्या, जङ्गलभित्र रुखै रुखको बिचमा चाहिँ घर होस् भनेर। तर हावाहुरी आयो भने चाहिँ डेन्जर हुन्छ।
झरेर घर भत्काइन्छ।
तर नेपालमा चाहिँ साह्रै हावाहुरी आउँछ, यहाँ कोरियामा चाहिँ त्यस्तो आएको देख्दिनँ म, यहाँ आउँदैन र होला। जङ्गलभित्र छ यार घरहरू। त्यही भएर मेरो ड्रिम हाउसहरू चाहिँ कोरियामा भेटिए त अब के गरौँ म ए ये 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 ओ
मान्छे आयो। तिम्रो वेट कम भएपछि म अगाडि सर्छु ल।
इलामको जस्तै होमस्टे हो। हेरौँ गाइजहरू, यस्तो छ जङ्गलको बिचमा घरै घर।
यो फर्स्ट आयो भने अझै बनाउँछु। यो फर्स्ट आयो भने अझै बनाउँछ यिनीहरूले, थप्छ।
यो चाहिँ होमस्टेको लागि आउने मान्छेहरूलाई चाहिँ पार्किङ स्थल बनाइदिएको। यो चाहिँ सुविधै सुविधा छ क्या, जे भने पनि सुविधै सुविधा।
यहाँनिर फेरि अर्डरको खाना मगाएर खाँदा नि भयो नि त। होटलले आउँछ त्यता।
अर्डर हो यो। नेपालमा हर्क साम्पाङले पार्क बनाउनु भन्दाखेरि विरोधीहरूले के भनेको थियो भने, पार्क हस्पिटल भन्दा तँलाई पार्क ठुलो लाग्यो त अनपढ गवार भन्ने मान्छेले। यहाँ हेर्नु, कोरियामा ठाउँ ठाउँमा यसरी पार्क बनाइदिएको हुन्छ। पार्कको मतलब यो होइन कि बस्ने ठाउँ, डेटिङ गर्ने ठाउँ मात्रै होइन। पार्कको अर्थ यो हुन्छ कि यहाँ मान्छेलाई हस्पिटल जानुभन्दा के अरे अगाडि चाहिँ पार्कमा आएर यसरी एक्सर्साइज गरेर आफ्नो रोग जति यही पार्कमा फाल्ने भन्ने चाहिँ सन्देश हो पार्क भनेको, यानि कि के अरे हस्पिटल भनेको चाहिँ मान्छे बिरामी भइसकेर जाने ठाउँ हो।
काग पनि आयो।
पार्क भनेको चाहिँ हस्पिटल जानु नदिने ठाउँ हो। त्यही भएर विरोधीहरू धेरै कुरा नबुझिकन भुइँ भुइँ भुक्न भन्दा पनि अगाडि पहिला रिसर्च गर्ने,
काग करायो, काग धेरै कहाँ कहाँ गयो।
धेरै रिसर्च गर्ने अनि मात्रैमा मुखबाट मात्रै नभएर चाकबाट पनि विरोध गर्ने। तिमीहरू विरोधीहरूले हेरिराख्ने।
अर्को साम्पाङको झोले बोल्दैछ।
अब म अर्को ठाउँ पनि
अर्को साम्पाङको बिग फ्यान है ऊ चाहिँ।
होइन, विरोधीहरूले विरोध गर्नु पायो भने चाकबाट पनि विरोध गर्छ के। कुरा बुझ्नु सुझ्नु छैन। पार्कको मिनिङ के हो थाहा छ कि छैन तिमीहरूलाई?
अर्को साम्पाङको ठुलो फ्यान हो।
पार्क भनेको यसरी कम्मर मिलाउने, हात खुट्टाको जोड्नीहरू ठिक पार्ने, अनि पसिना झार्ने, आफ्नो रोग ब्याध सबलाई पार्कमै झार्ने हो क्या। यानि कि हस्पिटल गएर पैसा तिरी तिरी जिन्दगीभर कमाएको पैसा चाहिँ हस्पिटलमा थुपार्ने भनेर चाहिँ न होइन, त्यो हो भन्नु खोजेको। कुरा बुझ्नु छैन। त्यही वाक भुँडी, यसले चाहिँ भुँडीको पनि गर्दो रहेछ। पार्कको अर्थ हेरेर बुझिराख आजदेखि। हुन त मेरो भिडियो कसैले हेर्दैन होला होइन, तर मैले चाहिँ पार्कको अर्थ बुझाएको।
टिभीमा खुल्लै छोडिदिइरहेको हुन्छ त, कसैले नहेरे नि टिभीमा खुल्लै छोडिदिइरहेको हुन्छ त, आफै हेर्छ।
कुन्टेले हेरिदिन्छ, त्यही हो कुरा।
पुन्टे तिन छक पर्दै हेर्छ, फेरि सुती सुती हेर्छ पुन्टेले। ल यहाँ पानी खाने धारा।
एकछिनमा पनि कम्तीमा 15 मिनट गऱ्यो भने मान्छेले रोग लाग्दैन, रोग नलागेपछि हस्पिटल जानु पर्दैन, अर्थ चाहिँ त्यो हो होइन। अनि यहाँ एक्सर्साइज गरिसकेपछि पसिना आउँछ, मुख धुने हो यो चाहिँ। पानी पनि खाने।
त्यसरी धुन्छ मुख। यो खाने पानी नि हो।
हो, यस्तो राम्रो ठाउँहरू हुन्छ कोरियामा, त्यो पनि मानव निर्मित। कोरियामा सब कुरा रिसर्च गरेर बनाइन्छ। भिडियो चाहिँ यहीँसम्म टुङ्ग्याउन चाहन्छु।
यो धारा चाहिँ किन यस्तरी पानी चाहिँ लागेर।
हस् त, नमस्ते, Bye bye.